युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियोको टपिक रहेको छ विशेष गरी नेपालतिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो विदेशको पर्खाइमा हुनुहुन्छ, उहाँहरूको लागि म आज ओटीको कुरा गर्दैछु है त। हामी विदेश जानुभन्दा पहिला हामी म्यान पावरमा आएर सोध्ने यही गर्छौँ कि त्यो कम्पनीमा ओटी चल्छ कि चल्दैन। हामीलाई चाहिएको ओटी हो, बेसिक सेलेरी त हामीलाई थाहा हुन्छ, प्लस ओटी चल्छ कि चल्दैन भनेर हामी पैसा लगानी गरेर विदेशतिर आउँछौँ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू नेपालतिर हुनुभएका र विदेशको पर्खाइमा रहनुभएका साथीहरूलाई जुनसुकै देशमा गए पनि ओटीमा भर परेर जानु एकदमै गलत र भ्रमपूर्ण हो है। ओटीमा भर परेर हामी विदेश आयौँ भने पछुताउनु पर्छ, रुनु पनि पर्छ र समय नपुग्दै घर फर्किनु पनि पर्छ। विदेशमा ओटीको कुनै पनि ग्यारेन्टी हुँदैन र कम्पनी मालिकलाई पनि ओटी चल्छ या चल्दैन भन्ने थाहा हुँदैन है। त्यसैमाथि ओटी नदिनको कारण के हो त? विदेशमा ओटी नदिनको कारण के छ भन्दाखेरि साथीहरू, जस्तै बेसिक सेलरीमा एक महिनामा 26 दिन 8 घन्टा काम गर्नुपर्छ। त्यो अनुसारको मलेसियाको बेसिक सेलरी भनेको 2600 हो। अब त्यो 26 दिनलाई 1700 भाग गर्दाखेरि एक दिनलाई 65 रिङ्गेट 38 पैसा पर्न जान्छ, एक दिनको 8 घन्टाको है तलब। अनि अब त्यो 65 रिङ्गेटलाई फेरि 8 घन्टालाई भाग गर्दाखेरि 8 रिङ्गेट कति पैसा पर्न जान्छ है, 8 रिङ्गेट कति पैसा पर्न जान्छ। अब 8 घन्टा बेसिकमा काम गर्दाखेरि 8 रिङ्गेट पऱ्यो घन्टाको भने कम्पनीले एक्स्ट्रा 1-2 घन्टा ओटी दिनु पर्यो भने नर्मल डेमा पनि त्यसको चाहिँ डबल पैसा दिनुपर्छ। नर्मलमा एक घन्टामा 8 रिङ्गेट कति पैसा पर्छ भनेपछि ओटी एक्स्ट्रा ओटीको काम गरिसकेपछि 12-13 रिङ्गेट कम्पनीले दिनुपर्ने हुन्छ। 4 रिङ्गेट 5 रिङ्गेट ओभर दिनुपर्ने यहाँको सरकारी यहाँको कानुनी रुल हुन्छ। त्यही भएको कारणले गर्दाखेरि डबल दिनुपर्ने भएको कारणले गर्दाखेरि कम्पनीहरूले ओटी दिन मान्दैन, बेसिकमा मात्रै काम गराउँछ। र सन्डेको अझै सन्डे काम चलेर सन्डे ओटी दियो भने डबल दिनुपर्छ, 65 दुना दिनुपर्छ एक दिनको। र पब्लिक होलिडे पऱ्यो भने त्यसमा सार्वजनिक बिदा पऱ्यो भने त्यो दिनमा कम्पनीले काम दियो भने त्रिबल दिनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि धेरै ज्याला दिनुपर्ने भएको कारणले गर्दाखेरि ओटी दिन मान्दैनन् कम्पनी मालिकहरूले। तर अत्याधिक मात्रामा अर्डर आयो, सरसामान अथवा पार्टहरू ज्याम लागेको छ, त्यसलाई कस्टमरले मागेको समयमा त्यो पुर्याउनु पर्नेछ, डेलिभरी गरिदिनु पर्नेछ भने भकाभक ओटी दिन्छ कम्पनीले, नत्र भने बेसिकमै काम गराउँछ, बेसिक घन्टा अथवा बेसिक मन्थमै काम गराउँछ। किन भन्दाखेरि पैसा धेरै दिनुपर्ने हुन्छ। 8 घन्टामा एक घन्टामा 8 रिङ्गेट पर्छ भने एक्स्ट्रा 8 घन्टा सकिसकेपछि पछाडि आज तैँले 2 घन्टा अथवा 4 घन्टा काम गर्नुपर्छ है, 12 घन्टा काम गर्नुपर्छ भन्यो भने कम्पनीले त्यो 4 घन्टाको 12 रिङ्गेटको दरले पैसा दिनुपर्ने हुन्छ। त्यही भएको कारणले नर्मली घन्टा र नर्मली डेको पैसा फरक छ र ओटीको फरक प्लस गरेर दिनुपर्ने भएको कारणले ओटी दिन मान्दैनन्, अझै ओटी कन्ट्रोल गर्छन् है। त्यही भएको कारणले ओटीको कुनै पनि ग्यारेन्टी हुँदैन, कुनै पनि विदेशमा जानुहोस् र भर पर्नु हुँदैन र बेसिक सेलरीमा भर पर्नुहोस्। बेसिक सेलरी यति छ र लागत यति भनेको छ, त्यो अनुसार मैले यति खान्छु र यति बचाउँछु, मलाई ऋण तिर्न यति लाग्छ, म त्यो यति साल बस्छु भन्ने एउटा यहाँ चाहिँ तपाईँले आफू क्लियर हुनुहोस् हैन, हिसाब गर्नुहोस् अनि विदेशमा निर्धक्क तरिकाले आउनुहोस्। यहाँ आइसकेपछि ओटी चलोस् नचलोस् कुनै पछुतो पनि भएन, टेन्सन पनि भएन। कहाँ म्यान पावरलाई फोन गर, कहाँ एजेन्टलाई फोन गर, ओटी चल्छ भन्यो, झुट बोल्यो, अहिले यहाँ चलेको छैन भनेर पछुताउनु पर्दैन, नत्र भने पछुताउनु पर्छ। एजेन्ट र म्यान पावरको चाहिँ भनेको कुरामा कहिले पनि भर नपर्नु होला है। उनीहरू मान्छे पठाउनको लागि, मान्छे पठाउनको लागि, कमाउनको लागि ओटी चल्छ, ए अझै त्यहाँ पहिला गएकाले धेरै कमाछन्, फोन गरेको थिएँ भन्छन्, यहाँ स्लिप पेपर नै सेलरी पेपर नै पठाएको छन् हामीलाई, मजाले चल्छ भनेर गफ लगाइदिन्छन्। छैन, यहाँबाट ल्याउँदाखेरि कम्पनीहरूले, कुनै पनि कम्पनीहरूले झुट नबोलेर ल्याउँछन् है। डिमान्ड लेटरमा बेसिक सेलरी 1700 मलेसियाको कुरा गर्दैछु र बेसिक सेलेरी 1700 र ओटीको त्यहाँ कुरै राखेका हुँदैन। बेसिक सेलेरी 1700 जो त्यसमा इच्छुक हुन्छन् हैन आउँछन्, जो इच्छुक हुँदैन आउँदैनन् भनेर यहाँबाट झुट बोलेर यहाँका कम्पनीहरूले पठाएका हुँदैनन्। झुट बोल्ने तर कुरा थप्ने भनेको त्यही हो, हाम्रो नेपाली म्यान पावर र एजेन्टहरूले हो। त्यो भएको कारणले गर्दाखेरि भर्न पर्नु होला है। अहिले भनेको ओटी कुनै पनि देशमा ओटी नदिनुको कारण र ओटी नचल्नुको कारण कम्पनीमा यही हो। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है। भिडियो मनपर्छ भने सेयर पनि गर्नुहोला, साथीहरूलाई जानकारी हुन्छ। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। धन्यवाद, भेटौँला अर्को भिडियोमा। Bye bye.